आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसद बैठकमा एकाएक हात उठाएर समय मागेर बोल्नुभयो र बोल्दै गर्दा धेरै मानिसहरू उत्साहित भए कि नबोल्ने प्रधानमन्त्री संसदको रोस्टममा गएर एकाएक कार्यसूचीभन्दा बाहिरबाट समय मागेर बोल्नुभयो। उहाँले आफूलाई पनि सामान्य सांसदको रूपमा प्रस्तुत गरेको भनेर एक थरीले उहाँको सकारात्मक पाटोको रूपमा चर्चा गरे। तर त्यो सकारात्मक पाटोको चर्चाको चुली पाउन नपाउँदै प्रधानमन्त्री शाहले रोस्टममा उभिएर नेपाल र भारतको सीमा विवादका विषयमा जस्तो अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिले सांसद मात्रै होइनन् कि उहाँलाई फागुन 21 गते मत हाल्ने उहाँका समर्थक, शुभचिन्तक र मत बदल्ने मतदाताहरू पनि मुखामुख गर्ने अवस्थामा पुगेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वभौम संसदको रोस्टममा उभिएर जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिलाई कसैले कालो दिनको रूपमा पनि व्याख्या गरेका छन्। तर कतिपयले प्रधानमन्त्री शाहले ठिक बोल्नुभयो, हिजोका प्रधानमन्त्री र शासकहरूले जिब्रो चपाएर बोल्थे, उहाँले प्रष्ट बोल्नुभयो भनेर पनि तर्क गरिरहेका छन्। तर दुईवटा राष्ट्र जो छिमेकी छन् र सदियौंदेखि लामो सम्बन्धमा छन्, ती राष्ट्रहरूको बीचमा दुई तिहाई बहुमत नजिकको शक्तिशाली सरकारको प्रधानमन्त्रीले बोलेको विषय के यति मात्रै हो या यसले नेपालको राजनीतिमा, नेपालको परराष्ट्र सम्बन्धमा, सीमा विवादका विषयमा जस्तो किसिमको वाद विवादहरू जारी छन्, यसलाई अर्को तहमा पुर्याइदिएको छ। सम्बन्धमा मिठास होइन कि खटासको अर्को अवस्था सिर्जना गरिदिएको छ। नेपालको हात माथि होइन कि तल पारिदिएको छ। के हो त्यो अभिव्यक्तिको भित्री अन्तर्य? यो बुझेर बोलिएको हो, नबुझेर बोलिएको हो? एक ठाउँमा प्रयोग गर्नुपर्ने शब्द अर्को ठाउँमा प्रयोग गरियो। के प्रधानमन्त्रीले त्यसो गर्न पाउँछन्? उनलाई त्यो अधिकार छ? आज हामी यिनै विषयको सन्दर्भमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार, लेखक, स्तम्भकार र विश्लेषक डाक्टर गोपाल खनाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यसलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री शाहले हिजो संसदमा बोलेको विषयलाई सुरुमा एउटा हिजोको यो विषयमा लेख्ने पत्रकार, आजको सन्दर्भमा लेखक, परराष्ट्र मामिलाको जानकार, अन्तर्राष्ट्रिय सम्बन्धमा दखल राख्ने तपाईँ एकजनाले कसरी बुझ्नुभयो?
हैन, प्रधानमन्त्रीले दुईटा देशका मूलभूत रूपमा सीमाका विषयमा संसदमा सोधिएको प्रश्नको उत्तर दिने क्रममा जे बोल्नुभयो त्यो आउँदा चाहिँ म चाहिँ आश्चर्यमा परेँ। म पनि प्रधानमन्त्री भनेको अन्तिम अथोरिटी हो। संसदीय व्यवस्थामा प्रधानमन्त्री अन्तिम अथोरिटी हो। जब प्रधानमन्त्रीले नि रोस्टरमा उभिएर, सार्वभौम संसदमा उभिएर आजका दिनसम्म कुनै स्थापित नभएको विषय कतिसम्म भने भारत सरकारको तर्फबाट समेत नेपालले चाहिँ भारतको अथवा हाम्रो सीमा मिचेको छ भनेर नभनेको विषयमा उहाँले चाहिँ हामीले चाहिँ पनि मलाई भर्खर थाहा भयो, प्रधानमन्त्री भएपछि थाहा भयो कि नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्नु भने त अब मलाई दुईवटा कुरा लाग्यो। एउटा चाहिँ उहाँले कसको प्रतिनिधित्व गर्नुहुन्छ? मलाई एउटा शङ्का छ कि उहाँ साँच्चै सर्व नेपाली जनता अथवा नेपालको चाहिँ होइन नेपाली भावनाको प्रतिनिधित्व गरेर बोल्दै हुनुहुन्थ्यो वा अरू केही? अहिले म धेरै अरू केहीको बारेमा भनिनँ, तर यसले एउटा गम्भीर विषय उठाएको छ। नेपालको प्रधानमन्त्रीले कमसेकम पनि बोल्दा ऐतिहासिक तथ्यका आधारमा, प्रमाणका आधारमा बोल्नु पर्थ्यो होला। उहाँले कसरी त्यो बोल्नुभयो यो विषयले चाहिँ अघि तपाईँ हामीले पनि कुरा गऱ्यौँ। आजका दिनमा बालेन्द्र शाह प्रधानमन्त्री भन्ने गरेर जुन खालको होइन अलिकति एउटा खालको युवा प्रधानमन्त्री एउटा उत्साह छ, केही हुन्छ भन्ने जे अपेक्षा थियो त्यो अपेक्षालाई तुषारापात गरेको छ। र उहाँ मूलभूत रूपमा अब हामीले एउटा विषय यो अभिव्यक्ति पछाडि उहाँलाई हामीले के प्रश्न पनि गर्नुपर्छ कि खोज्नु पनि पर्छ, बालेन्द्र शाह खासमा कसको प्रतिनिधित्व गर्नुहुन्छ? उहाँलाई हामीले चाहिँ नेपाली जनताले मत दिएर प्रधानमन्त्री बनाउँदै गर्दा के का निम्ति बनाउनु भएको छ र उहाँ के का निम्ति काम गरिराख्नु भएको छ, यो गम्भीर प्रश्न अब उब्जिन्छ।
यो तपाईँको स्टेटमेन्टमा या यो विषयमा डिस्कोर्स गर्नु उपयुक्त हुन्छ स्निकर लगाएर संसद जाने प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने उहाँका संसदप्रति उहाँको दृष्टिकोण, उहाँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हो, उहाँ आफै चुनावमा प्रतिस्पर्धा लिएर भाग लिएर आउनुभयो, तर संसदप्रतिको उहाँको दृष्टिकोण गलत छ। संसदलाई उहाँले तुरन्त धेरै अवमूल्यन गर्नुभएको छ, होइन? र माननीय सांसदहरूले उहाँ जस्तै अरू चाहिँ त्यसरी नै जनताबाट निर्वाचित सांसदहरूले कतिपय महत्त्वपूर्ण कार्यक्रममा उहाँ स्वयं उहाँको आफ्नो नेतृत्व कार्यक्रमका सन्दर्भमा पनि उहाँ संसदमा प्रस्तुत नहुने र अचानक हिजो चाहिँ उहाँ आकस्मिक ढङ्गले नाटकीय ढङ्गले संसदमा प्रस्तुत हुने, बाहिर गएर र अचानक चाहिँ नि म सांसदहरूले मलाई चाहिँ प्रश्न सोध्न खोज्नुभयो, सोध्नुहोस् भनेर भन्ने भने त त्यो संसदको पनि अपमान हो, फेरि पनि अपमान हो, होइन?
कार्यसूचीभन्दा बाहिरबाट भनौँ,
अघि हामीले भन्यौँ ठिक छ, संसदमा आउने कुरा त्यो स्वागतयोग्य कुरा भयो, त धेरै अनुरोध पछाडि गर्दा आउनु भएन, कार्यसूची बाहिर गएर फ्याट आउनुभयो, सिधै उहाँले चाहिँ रोस्टरमा गएर चाहिँ ल सुन्नुहोस् भनेपछि त प्रधानमन्त्रीको चाहिँ योजना के देखिन्छ भने उहाँ केही भन्नका निम्ति आफ्नो प्लान गरेर चाहिँ आउनुभयो, तर संसदको नियमावली, संसदीय व्यवस्थाको मर्यादा र त्यसका विरुद्ध उहाँले मिच्नु भयो।
यसलाई चाहिँ तपाईँले आकस्मिक ठान्नुहुन्न?
होइन, उपस्थिति चाहिँ उहाँको आकस्मिक भयो, तर उहाँले चाहिँ डेलिबरेट योजना प्लान गरेर आउनुभयो। नभए त किन हुन्छ त, माग गर्दा गर्दा प्रधानमन्त्री नआउने, तर अचानक आउनुहुन्छ भने उहाँको उपस्थिति संसदका निम्ति, संसदका निम्ति त आकस्मिक भयो, तर उहाँ त फेरि कुनै योजना बनाएरै आउनुभयो। नभए तपाईँ त्यसै किन त्यसरी आउनुभयो र उहाँले चाहिँ हात उठाएर फेरि होइन सभामुखले रोस्टरमा उहाँलाई बोलाइसकेपछि त्यो प्रश्नको उत्तर दिने क्रममा जे उहाँले भन्नुभयो, मलाई कस्तो लाग्छ भने उहाँले सोची विचारी ढङ्गले होइन जानी जानी एकदमै प्लान वेमा बोलाए देख्छु मैले। यसमा कहीँ कतै प्रधानमन्त्रीले गल्ती गरे कि अथवा प्रधानमन्त्रीले चाहिँ नि होइन यही कारणले प्रधानमन्त्री बोल्न चाहँदैन किन बोल्दा गल्ती हुन्छ भन्ने यस्ता खालको विषयले एक्सक्युज गर्ने ठाउँ म देख्दिनँ। त मैले किन भनेको भने यत्रो दिनसम्म सांसदहरूले माग्दा किन उहाँ आउनु भएन त, र हिजै चाहिँ उहाँ अचानक उहाँ जानु भएर अचानक चाहिँ जानु भएर उहाँले चाहिँ ल म त तयार छु भन्ने ढङ्गले जसरी प्रस्तुत गर्नुभयो थोरै प्रश्नहरूको, जबकि त्यो कहीँ कतै संसदको नियमावलीले पनि त्यसलाई चाहिँ नि होइन मान्दैन, त्यसलाई पनि उल्लङ्घन गरेर सभामुखले जसरी चाहिँ एउटा अलि अलि मोनोपोली ढङ्गले चाहिँ होइन त्यसको व्याख्या गरेर जे गर्न खोज्नुभयो त्यसले त राम्रो त गरेन। त्यसैले मेरो यहाँ गम्भीर शङ्का चाहिँ के भने आजका दिनमा हामीले हिजो उहाँहरू प्रश्न गरेरै आएको हो नि, आज हामीले गम्भीर प्रश्न गर्नुपर्छ। शङ्काको सुविधा दिने कुरा पनि अब लगभग लगभग यस्तो जब विषय आउँछ नि, जब राष्ट्रियतासँग जोडिएको विषय, सार्वभौमिकतासँग जोडिएको विषय आउँछ भने तपाईँले अब बेनिफिट अफ डाउटको विषय पनि रहेन, अब 100 दिनको विषय पनि रहेन। अब
कतिपयले यस्तो सन्दर्भलाई जोडेको हिजो केही सोसियल मिडियाहरूमा देखियो कि तत्कालीन थाइल्यान्डको प्रधानमन्त्री, लेडिज प्रधानमन्त्री सिनेवात्रा, थाक्सिन सिनेवात्राको बहिनी सिनेवात्राले कम्बोडियाको प्रधानमन्त्रीलाई अङ्कल भनेर सम्बोधन गरेका कारण उनले ठुलो विरोध मात्रै खेप्नु पर्ने कि पदबाट राजीनामा दिनु पर्यो, आफ्नो काउन्टर पार्टलाई त्यसरी सम्बोधन गरेको भनेर। आज प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर, सार्वभौम संसदको रोस्टममा उभिएर बुझेर या नबुझेर, यहाँनिर अलिकति हामीले उहाँलाई रुम राखिदियौँ कि बुझेर नबुझेर जुन अभिव्यक्ति दिनुभएको थियो त्यो अभिव्यक्ति सिनेवात्राको पद खुस्किने विषयसँग र त्यस्तै त्यस्तै हो भनेर व्याख्या गर्नु अतिशयोक्ति हुन्छ या सान्दर्भिक हुन्छ?
विषय त त्योभन्दा गम्भीर भयो, विषय त त्योभन्दा गम्भीर भयो जो सीमाको विषय छ होइन, त्यहाँ चाहिँ एउटा सम्बोधन अथवा त्यहाँको कम्बोडिया सीमाकै विषयमै हो, तर सीमाकै विषयमै हो, तर सीमाकै विषय हुँदाहुँदै पनि त्यहाँ केही सैनिकहरू मरेको विषय पनि थियो, तर त्यो हुँदाहुँदै पनि कमसेकम के थियो भने उहाँले सम्बोधनको विषय थियो होला।
त्यहाँ पनि कम्बोडिया र थाइल्यान्डसँग त सीमाकै विषय थियो, गोली हानाहान सुरक्षाकर्मी नै मृत्यु भएको थियो।
उहाँले पछि त्यसलाई होइन यहाँनिर उहाँले आफ्नो जवाब पनि दिने कोसिस गर्नुभयो, तर त्यो विषयले का कारणले उहाँले पद त्यहाँ छोड्नु पर्यो, त्यो अवस्था त आयो। आजको विषय त्योभन्दा किन गम्भीर छ मैले भनेको भने आज हामीले हाम्रो प्रधानमन्त्रीले रोस्टरमा उभिएर मेरो देशले नेपालले भारतको सीमा मिचेको छ यो कुरा मैले थाहा पाएँ भन्दा उहाँ सम्भवतः यस्तो यो इतिहासको पहिलो प्रधानमन्त्री हो नेपालको प्रधानमन्त्री जसले भारतले सीमा मिचेको कुरा थाहा पाउनुभयो। अब हामीले एउटा प्रश्न गर्नुपर्छ, कुन स्रोतबाट थाहा पाउनुभयो त?
एक्ज्याक्टली।
थाहा पाउनुभयो भने कहाँ कहाँ मिचेको छ त? उहाँले भनिदिनु पर्यो नेपाली जनतालाई अब कि मेची टु महाकाली अथवा हाम्रो जसरी चाहिँ नि तराई खास गरी भारतसँग सीमा जोडिएका जति जिल्लाहरू छन्, जिल्लाको कुन कुन ठाउँमा कति कति नेपालले चाहिँ जमिन मिच्यो त, यो कुराले भनिदिनु पर्यो।
यदि यो प्रमाणित गर्नुहुन्छ उहाँले, त्यस पछाडि त्यो सन्दर्भमा फर्दर बहस होला। प्रमाणित गर्नु सक्नु भयो भने एक कारणले उहाँले पद छोड्नुपर्छ। प्रधानमन्त्रीलाई हैन देश रोस्टरमा सार्वभौम संसदको रोस्टरमा उभिएर गलत कुरा बोल्ने त्यो त यति संवेदनशील विषयमा छुट छैन। यदि यो दिन थालियो भने, यो विषयलाई यदि सामान्य ढङ्गले गरियो र यसलाई टालटुल पार्ने कोसिस गरियो भने यसले गम्भीर दुर्घटना निम्ताउँछ हाम्रो एउटा। अर्को कुरो मैले यो भन्दै गर्दा मलाई कतिसम्म लाग्छ भने आज तपाईँले अहिले पनि तपाईँले हेर्नु होला, दस्तावेज डकुमेन्ट हेर्नु होला, आजका दिनमा कुनै पनि भारतीय नेताले, सांसदले अथवा त्यहाँको कुनै सरकारको प्रतिनिधिले नेपालले भारतको जमिन मिचेको छ भनेको छैन। कहीँ पनि स्टेटमेन्ट छैन, कतै दर छैन, कहीँ कहीँ कतै यो स्टेटमेन्ट पब्लिकली आएको छैन,
कुनै प्रमाणै छैन भनौँ, न लिखित न अभिव्यक्तिको हिसाबले, अडियो भिजुअल कहीँ पनि छैन।
प्रमाणै छैन हो, कहीँ कहीँ पनि छैन। जब यो विषय स्वयं त्यो देशले त भन्न सक्दैन भने हाम्रो प्रधानमन्त्रीले कुन स्रोतबाट थाहा पाउनुभयो? प्रधानमन्त्रीलाई कसले चलाइरहेछ? प्रधानमन्त्रीको सल्लाहकार को? कसले सूचना दियो? प्रधानमन्त्रीलाई गलत सूचना दियो। किन प्रधानमन्त्रीले गलत सूचना जानी जानी संसदमा गएर आफै टाइम लिएर संसदले जानकारी नदिकन आफ्नो ढङ्गले त्यहाँ प्रस्तुत भएर भन्नुभयो भनेपछि त यो विषय त चान्चुने विषय रहेन नि त। तर यो यति गम्भीर विषय छ, आज हामी यस्तो विषयमा बहस गरिरहेको छौँ। 372 वर्ग किलोमिटर हाम्रो क्षेत्र जो हाम्रो नेपाली नक्सामा राखेका छौँ, त्यो डिस्प्युटेड टेरिटोरी भनेर चाहिँ त्यसलाई स्वीकार गरेको छ भारतले।
राइट।
त्यो विषयमा हामीले प्रश्न गर्दै गर्दा हाम्रो प्रधानमन्त्रीले त्यो विषयमा को प्रश्नको उत्तर दिने क्रममा त्यो विषयसँग कतै सम्बन्धै नभएको विषयलाई उठाएर जे बात भन्नुभयो संसदको बिचमा, जनताका बिचमा जे भन्नुभयो त्यो विषय भनेको त मलाई लाग्छ बालेन्द्र शाह प्रधानमन्त्रीले यदि यो विषयमा अब आउने दिनमा प्रमाणसहित यो कुरा राख्न सक्नु भएन भने उहाँलाई प्रधानमन्त्रीको पदमा बस्ने नैतिक अधिकार पनि रहँदैन। नैतिक अधिकार मात्रै होइन, भोलि यो विषयलाई का कारणले नेपालको भारत सम्बन्ध, नेपाल भारत सम्बन्धमै चाहिँ नि एउटा चाहिँ नि होइन लामो खालको चाहिँ एउटा चाहिँ नि असमझदारीमा अथवा पुग्ने र त्यसले एउटा खतरा उत्पन्न गर्ने अवस्था म देख्दछु। त्यसैले यो गम्भीर विषय छ,
हिजो प्रधानमन्त्रीले बोलिसकेपछि परराष्ट्र मन्त्री शिशिर खनालले परराष्ट्र प्रवक्ताले प्रधानमन्त्रीको अभिव्यक्तिलाई क्लेरिफिकेसन दिने गरी जारी गरिएको विज्ञप्तिमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्सी अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित छ। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरेको कारणले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था छ भन्ने सन्दर्भमा हो भनेर त्यो क्लियरिफिकेसन दिन खोजेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति र परराष्ट्र मन्त्रालयको आधिकारिक यो विज्ञप्ति र क्लियरिफिकेसन मेल खान्छ?
मेल खाँदैन, कहीँ कतै मेल खाँदैन।
अनि परराष्ट्र मन्त्रालय दबावमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई सच्याउन खोजेको त्यसो भने?
मलाई त्यही लाग्छ, परराष्ट्र मन्त्रालयलाई प्रधानमन्त्रीको स्टेटमेन्टले लज्जित बनायो, मैले महसुस गरेको। हरेक नेपाली नागरिकलाई लज्जित बनाएको छ। परराष्ट्र मन्त्रालय जसले चाहिँ यो विश्वमा भोलि डिल गर्नुपर्छ बाइलेटरल मेकानिजममा बसेर, त्यो मन्त्रालय र त्यसका अधिकारी सम्भवतः मन्त्रीजीलाई पनि यो विषय लज्जित बनाएको हुनुपर्छ। मेरो प्रधानमन्त्री क्याबिनेटमा म सदस्य छु, मेरो प्रधानमन्त्रीले आज जे बोले गलत बोल्यो भनेर मैले रफू भन्न खोजेको म देख्छु। तर यस्तो डिप्लोमेटिक रफूको यहाँ काम छैन अब, किन प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो विषय र यो क्रस होल्डिङ अकुपेसन अथवा यो विषयको कुनै सरोकार छैन।
ओके।
यदि साँच्चै यो विषयको सरोकार हो भने यही विषयमा प्रश्न उठेको हुनुपर्थ्यो। प्रधानमन्त्रीले यो विषय प्रश्न कसैले उठाएको होइन। प्रधानमन्त्रीलाई सिधै सोधेको विषय के भने लिपुले कालापानी लिम्पियाधुराको विषय हो। प्रधानमन्त्री त्यो विषयमा बोल्दै गर्दा किन यो विषय उठाउनु भयो भन्ने विषय छ। अर्को कुरो, ल यो विषय यदि हो भने पनि यो विषयकै बारेमा पनि त यहाँभन्दा अगाडि कहिले छलफल भयो त नेपालमा? यो कति मान्छेलाई जानकारी छ यो? ल एउटा कुरा तपाईँलाई भन्छु, नेपाल र भारतको सीमा सन्दर्भमा करिब करिब हामीले 90% स्ट्रिप म्याप तयार पारेका हो 2007मा, तर हामीले यसलाई हस्ताक्षर गरेका छैनौँ। बरु हस्ताक्षर नगरेर एउटा कारण छ, त्यो कारण के छ भने त्यतिखेर हामीले दुईवटा विषयमा सीमा समस्या छ भन्यौँ, एउटा चाहिँ कालापानी लिपुले लिम्पियाधुराको, अर्को सुस्ताको। त्यो बाहेक पनि नेपाली पक्षले के भन्यो भने कतिपय हाम्रा चाहिँ पिलरहरू हराएका छन्, सारिएका छन्, त्यो पिलरलाई पनि हामीले व्यवस्थित गर्नु छ, त्यसैले हामी हस्ताक्षर गर्दैनौँ भनेर उल्टो नेपालले पोजिसन बनाएर बसेको अवस्था हो। तर आज त हाम्रो प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने त्यो 98%मा चाहिँ हिजो नेपाल कति समय अझै हाम्रै नेपालकै जमिन चाहिँ नि भारततर्फ प्रयोग भएको छ, कति चाहिँ समस्या छ भनेर भनिरहँदा हाम्रो प्रधानमन्त्री के भन्नु, त्यस्तो समस्या होइन है, त्यो समस्या त हाम्रो नेपालका कारणले उत्पत्ति भएको छ। त्यो पिलरहरू अथवा यस्ता जे जे भयो क्रस होल्डिङ अकुपेसनका विषय, अथवा प्रधानमन्त्रीले त्यो विषय बुझेकै देखिनँ मैले यस्ता प्रवेश गरेकै होइन। परराष्ट्र मन्त्रालय जे रफू भर्न खोज्यो त्यो भर्दा पनि परराष्ट्र मन्त्रालयले बोलेको कुरा चाहिँ पूर्णतः यो विषयसँग कतै तालमेल नहुने, कहीँ कतै सरोकार नराख्ने विषय छ। त्यसैले
यही सन्दर्भमा तल थप लेख्छ कि परराष्ट्र मन्त्रालय नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेन्सीको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील छन्। लामो समयदेखि यस किसिमको काम भइरहेको छ भनेर भनिरहेको छ भने काम भइरहेको रहेछ संयन्त्रबाट, सरकारी संयन्त्रबाट भन्ने कुरालाई त फेरि यसले पनि अझ बढी आधिकारिकता दियो नि त।
हो होइन, उहाँहरूले यो हो होइन, मैले भने यो उहाँहरूले अहिले भनेको विषय त हामीले काम गरिरहेछौँ भन्ने विषय पार्न भने मैले देख्छु बढी।
तर तपाईँको अभिव्यक्ति त्यो देखिँदैन फेरि।
जस्तो यो सरकार आएको कति भएर धेरै त भएको छ।
लामो समयदेखि भन्दाखेरि यो सरकार होइन कि अगाडिबाटै भइरहेको त भन्ने आयो,
मैले हो त, हो त्यही भनेको त्यो त मैले अघि तपाईँलाई भने 98% स्ट्रिप म्याप तयार भयो, 182वटा चाहिँ नक्सा हामीले तयार पार्यौँ, तर हामीले हस्ताक्षर गरेका छैनौँ। भनेको त्यहाँ हस्ताक्षर नगर्नुको अर्थ ती तयार पारेकोमा हामीले स्वीकार चाहिँ गरेका छौँ, हस्ताक्षर गरेका छौँ। नम्बर एक। त्यतिखेर पनि हामीले के भन्यो, आज पनि हामी के भनेको छौँ, समस्या कहाँ छ? दुई ठाउँ मात्रै छ। सुस्तामा किन छ? सुस्तामा एउटा कारणले छ, नारायणी नदीले धार परिवर्तन गरौँ। धार परिवर्तनका कारणले चाहिँ हाम्रो चाहिँ अब नारायण नदी जब धारै परिवर्तन गरिसकेपछि स्वाभाविक रूपमा नदीले जब सीमा मान्नुहुन्छ भनेर नदीले धार परिवर्तन गर्यो भने त्यो नदी जता जता जान्छ त्यही सीमा भनेर मान्ने एउटा खालको अभ्यास हुनसक्छ। त्यस अर्थमा पूर्वपट्टि धारको पूर्वी धार नेपाल, पश्चिम धार इन्डिया भनेर हामीले त्यहाँ भन्यौँ। तर धार परिवर्तन गरौँ, परिवर्तन गरेपछि त्यहाँ एउटा खालको समस्या छ, त्यहाँ एउटा समस्या छ, त्यो हामीले भन्यौँ। तर त्योभन्दा बिल्कुल फरक के हो त? कालापानी पुले लिम्पियाधुराको विषय बिल्कुल फरक हो, जहाँ 1962 देखि लगातार त्यो जमिनको उपयोग भारतले गरेको छ, जो नेपालको टेरिटोरी हो भनेर हामीले प्रमाण राखेका छौँ। हामीले सुगौली सन्धिको कुरा उठाएका छौँ। सुगौली सन्धिदेखि पूर्वका भनेको महाकालीलाई मुहान बनाएका छौँ, त्यसको पूर्वको नेपाल जमिन भनेर हामीले बकाइदा त्यो स्वीकार गरेका छौँ भने त्यो विषय र यो विषय फरक भयो, एउटा विषय। अर्को कुरो वीरगञ्जको सिरसा नदीको विषय पनि छ, त्यहाँ पनि नदीको बहावको परिवर्तनको कारणले अलिकति तलमाथि पर्यो, तर त्यो सानो भोल्युमको जमिन छ त्यहाँनिर। फेरि एउटा कुरो त्यो जमिन कस्तो हुन्छ, त्यो कतिसम्म उपयोग गर्न नमिल्ने जमिन पनि छ। 10 गजा क्षेत्र हुन्छ, कति उपयोग गर्न मिल्दैन, किनभने त्यसै पनि त्यो नदीले को कारणले त्यहाँ त्यो उपयोगी जमिन नहुन पनि सक्छ। तर त्यो विषय र हिजो प्रधानमन्त्रीलाई सोधेको विषय बिल्कुल फरक हो, त्यो विषय र हिजो प्रधानमन्त्रीले बोलेको विषय बिल्कुल फरक हो। त्यसैले प्रधानमन्त्रीले त्यही पनि प्रधानमन्त्रीले भन्न मिलाएर भन्न सकेको भए होइन, यो क्रस होल्डिङ अकुपेसनको कारण चाहिँ समस्या छ भनेको भयो। तर उहाँले सिधै के बोल्नु, तपाईँले पनि स्टेट पढ्नु होला, उहाँले सिधै भन्नुभएको छ। मैले भर्खर थाहा पाएँ, अस्ति प्रधानमन्त्री भएपछि थाहा पाएँ कि नेपालले पनि, तपाईँलाई पनि आश्चर्य लाग्छ, नेपालले पनि भारतको जिम्मा मिचेको रहेछ।
मिचेको छ,
अब मिचेको भने के, मिचेको भन्ने त के प्रश्न हो भने भारत नक्सामा भारतको देखे नक्सा मतलब जमिनलाई जमिन नेपालले सिधै हामीले गएर मिच्यौँ, हामीले योजनामा गएर मिच्यौँ भन्ने छ भने त त्यो त यहाँभन्दा ठुलो ऐतिहासिक ब्लन्डर के हुन्छ देशको कार्यकारी प्रमुखले बोल्ने?
भारतको जमिन हो त्यो, हामीले चाहिँ अब यहाँनिर प्रधानमन्त्रीले चाहिँ क्रस बोर्डर अकुपेन्सी र बोर्डर डिस्प्युट यो दुईटा टर्मिनोलोजीको बीचको ठुलो भेदलाई चाहिँ बुझ्नै नसक्नु भएको रहेछ प्रधानमन्त्रीले भनेर भन्ने,
हो, उहाँले बुझ्नै सक्नु भएन। होइन, यसो हुन्छ मलाई होइन होइन होइन, उहाँ प्रधानमन्त्रीको बारेमा त अब धेरै कुरा हामीले पहिला पनि, मलाई त अहिले पनि भन्छु, उहाँ एनिग्मेटिक क्यारेक्टरै हो, अलि रहस्यमय पात्रै हो अहिले पनि।
त्यो लेभलको व्यक्ति प्रधानमन्त्री रहेछ भने पनि बुझ्नु पर्यो।
र उहाँ चाहिँ नागरिकले चाहेको बेला, संसदले चाहेको बेला प्रस्तुत नहुने, आफूलाई मन लागेको बेला प्रस्तुत हुने। अर्को कुरा उहाँले कसरी कार्य सम्पादन गर्नुहुन्छ भन्ने त्यसको ट्रान्सपरेन्सी कहीँ पनि मेन्टेन नहुने। भन्दाखेरि त उहाँमाथि त हामीले खालि के भने उहाँमा केही चाहिँ एउटा सबल पक्ष पनि छन्, जस्तो उहाँमा चाहिँ होइन कुनै उहाँलाई प्रश्न छैन, नैतिक रूपमा बोल किन देख्छु मैले भने आजसम्म काहीँ कतै मेयर हुँदा पनि होइन आर्थिकसँग जोडिएको अथवा यस्तो विषयमा प्रश्न छैन, फाइन ठिक छ, के गर्छु भन्ने हुटुटी पनि देखिन्छ, त्यो पनि देखिन्छ अलिकति गभर्नेन्सको पार्टमा, किनभने आफ्नो मान्छे र आफ्नो मान्छेलाई गर्नु हुँदैन भन्ने नोसनबाट प्रभावित भएको त्यो राम्रो कुरा हो।
होटुटी छ।
तर ती सबै कुराका बावजुद पनि जब तपाईँ सीमा जस्तो विषयमा, सार्वभौमिकतासँग जोडिएको विषयमा जब तपाईँ यस्तो ऐतिहासिक ब्लन्डर गर्न थाल्नुहुन्छ भने अब तपाईँले यी सबै विषयभन्दा यो ठुलो विषय हो होइन। तपाईँले भोलि सीमा जस्तो विषयमा भोलि आज प्रधानमन्त्रीले बोलेको कुरा नि अब परराष्ट्र मन्त्रीले आज खण्डन क्ल्यारिफिकेसन देला, भोलि स्वयं प्रधानमन्त्रीले पनि बोल्नु त होला होइन, मलाई चाहिँ अब यो त प्रधानमन्त्रीले माफी माग्नुपर्छ भन्ने विषय त आइसक्यो, माफी त माग्नुपर्छ पर्छ, तर माफी मात्रै मागेर पनि यो विषय कसरी जान्छ भन्ने प्रश्न छ। किन यसको त अब हेरौँ तपाईँले यसको धेरै असरहरू पर्न थाल्छ। जस्तै सिम्पल एउटा असर के पर्छ त भन्दा अब भारतसँगको नेगोसिएसन हाम्रो कमजोर हुन्छ।
ओके, तेरो प्रधानमन्त्रीले यसो बोलेको छ होइन,
तेरो प्रधानमन्त्रीले बोलेको छ, अब तपाईँ नेगोसिएटिङ टेबलमा बस्ने बित्तिकै तेरो तिमीहरूले हाम्रो जमिन मिच्याएको छ भन्नेबाट सुरु भयो भने तपाईँले के गर्नुहुन्छ? प्रमाण कहाँबाट दिने अब नेपालले? कहाँ चाहिँ हामीले जमिन मिच्यौँ? भारतले देखाउला, उसले जमिन मिचेको भन्ला नि त, किनभने त अब हाम्रो प्रधानमन्त्रीले नै बाटो दिनुभयो उहाँलाई त। भनेपछि यो विषय त चाहिँ हाम्रो डेभलपमेन्ट नेगोसिएसनमा कमजोर हुन्छ भारतसँग।
यो त लिगल डकुमेन्टकै रूपमा रहने भयो होइन, प्रधानमन्त्रीले बोलेको विषय त।
लिगल उहाँले एक्ज्याक्टली होइन, उहाँले अब उहाँले भन्नु पऱ्यो मैले चाहिँ त्यो आवेगमा उत्तेजनामा मैले नबुझिकन बोलेँ, म माफी चाहन्छु भन्नु पऱ्यो कि त उहाँले त्यो माफी चाहन्छु भन्दा पनि अब कति माफी दिने कति दिने, यस्तो गम्भीर विषय भयो, भोलि अर्को विषय चाहिँ बोल्नु होला, फेरि माफी माग्नु होला, यो विषय पनि माफी माग्ने विषय पनि रहेन यो त। अब यही विषय यही अवस्थामा उहाँलाई कार्य सम्पादन गर्न गाह्रो छ, किनभने उहाँ अहिले भर्खर अब एउटा तपाईँलाई यही विषयमा जोडेको विषय, किन आज त भर्खर उहाँकै दलको नेता सभापति भारत भ्रमण जाँदै हुन्छ, विषय त्यहाँ पनि उठ्ला।
भारत जाँदै हुनुहुन्छ
अब सभापतिले गएर बीजेपी हेडक्वार्टरमा गएर बोल्ने के हो त? उहाँले भन्दै होला तपाईँले हामीले तपाईँको जमिन मिचाइरहेछौँ है, हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ,
या भारतीय मिडियाहरूले जवाफ प्रश्न गरे के जवाफ दिने?
मिडियाले अब जवाफ दिने होला उहाँले। भन्दा विषय त यति गम्भीर भएर आयो तपाईँले भोलि हाम्रा चाहिँ परराष्ट्र मन्त्रालय अथवा भारतको विदेश मन्त्रालयसँग नेगोसिएसन हामी के भएर बस्ने, के डकुमेन्ट लिएर जाने? अब मलाई कस्तो लाग्छ भने कि त प्रधानमन्त्रीले डेलिबरेट दुईवटा कुरा गरे हुनुपर्छ, उहाँले विषयान्तर गरे हुनुपर्छ। के विषय विषयान्तर भन्दा लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा ल्याउन सक्ने सामर्थ्य ल्यागत मसँग छैन, उहाँलाई मसँग छैन, यो छैन भनेपछि मैले कमसेकम यो यता पनि हामीले मिचाएको छौँ भने पनि बराबर भयो टाइपको केही, कि त उहाँले त्यो कार्ड फालेको हुनु पऱ्यो होइन, त्यो एउटा कार्ड जुन एकदम रिस्की कार्ड छ, त्यो कार्ड फालेर विषयान्तर गरेर लिपुलेख कालापानी लिम्पियाधुरा पनि भारत जाँदैन, हामीले यता चाहिँ कतै होइन सीमा मिचेको कुरा छन् भने त्यो पनि
तर त्यसलाई कसरी मान्ने? केही समय 1-1.5 हप्ता अगाडि नै उहाँले फेरि भारत र चीन बिचको त्यो सीमाबाट मानसरोवर जाने तीर्थयात्रीको लागि चाइना र इन्डियाको बिचमा सहमति भयो, त्यस विषयमा नेपालले नोट पठाएको विषयलाई उहाँहरूले प्राथमिकताका साथ भन्नुभएको छ र 2 हप्तापछि नै फेरि उहाँको यो अभिव्यक्ति आउँछ।
होइन। प्रधानमन्त्रीको अभिव्यक्ति र प्रधानमन्त्रीको एक्सनमा तपाईँले मलाई नै भन्नुहुन्छ भने अहिले प्रधानमन्त्रीले के बोल्नुहुन्छ भन्ने कुरा सम्भवतः प्रधानमन्त्री र उहाँको टिम, उहाँका क्लोज केही एडभाइजरलाई थाहा होला, यदि एडभाइजरले चलाएको छ प्रधानमन्त्रीलाई भने।
ओके,
तर अघि मैले तपाईँलाई प्रधानमन्त्री कसरी चल्नु भएको छ भने पनि मेरो त प्रश्न छ, गम्भीर प्रश्न छ प्रधानमन्त्री, किनभने त्यही भने त्यो मतलब प्रधानमन्त्रीले आजका दिनमा राष्ट्रियका महत्त्वपूर्ण मुद्दामा प्रधानमन्त्रीले बोलेको भनेको जम्मा जम्मी हिजो मात्रै हो, त्यो बोल्दा पनि उहाँ विवादमा पर्नुभयो।
किन
भनेपछि प्रधानमन्त्रीले कसरी चाहिँ काम गर्छ, कार्य सम्पादन कसरी गरिरहेछ प्रधानमन्त्री मन्त्री अथवा प्रधानमन्त्री अथवा प्रधानमन्त्री सचिवालयले भन्ने प्रश्न यहाँ उहाँसँग जोडिन्छ। किनभने यो उहाँले म जान्दछु मलाई यही विषय लाग्छ भनेर अघि म तपाईँलाई भने मैले चाहिँ यो विषयमा प्रधानमन्त्री अन्जानवश अज्ञातवश यस प्रश्नमा उभिएर के बोल्ने भनेर सोचेर बोलेको विषय होइन भन्ने लाग्छ मलाई। यो विषय योजनाबद्ध ढङ्गले लिएर आउनु भएको छ उहाँले।
यो स्टेटमेन्ट पोलिटिकल मात्रै हो या यो स्टेटमेन्ट सेक्युरिटी पर्सपेक्टिभबाट पनि गम्भीर हो?
होइन, धेरै विषयबाट गम्भीर भयो त, सेक्युरिटी पर्सपेक्टिभ पनि गम्भीर भयो, पोलिटिकल्ली पनि गम्भीर भयो। कारण के छ भने अघि मैले तपाईँलाई भने आज अब यो विषयले त कतिसम्म पिरोल्छ उहाँलाई भने प्रधानमन्त्रीलाई भने उहाँले हरेक ठाउँमा गएर जवाब दिनुपर्छ।
यो त उहाँ बाँचुन्जेलसम्म यसको प्रश्न पछि आउँछ।
प्रधानमन्त्री तपाईँले भनिदिनु पऱ्यो प्रधानमन्त्री उहाँ भोलि झापा जानु, दमकका जनता कहाँ जानु होला, दमकका जनता अथवा झापाका जनता 5 क्षेत्रका जनताले भन्नु, म पनि त्यस क्षेत्रको बासिन्दा हो नि त, मैले सोध्छु नि प्रधानमन्त्री हामीले कहाँ जमिन बेच्नु भारतको भनिदिनु पऱ्यो तपाईँले। भोलि उहाँ अरू ठाउँमा जानु होला अथवा भोलि विदेश जानु होला, उहाँ भारतै जानु होला, भनिदिनु पऱ्यो। स्वयं भारत सरकारलाई पनि भनिदिनु पऱ्यो कि भाइ भारत सरकार तिम्रो जमिन हामीले यो ठाउँ मिचेको छौँ भनेर इन्डियन सरकारले भनेन, नेपाल सरकारको प्रधानमन्त्रीले बोलिदिनु पऱ्यो। योभन्दा दुर्भाग्य कहाँ हुन्छ दुनियाँमा यस्तो। त्यसैले यो त कति गम्भीर विषय छ भने लङ टर्ममै अघि नेपालको सोभरेन टेरिटोरी इन्टिग्रेसन जोडिएको विषय नै भइ नै हाल्यो। अब मेरो एउटा गम्भीर आशंका चाहिँ के छ भने प्रधानमन्त्रीले डेलिबरेटली 372 वर्ग किलोमिटर क्षेत्र जो हामीले नक्सामा राखेका छौँ त्यो जग्गालाई त्यो जमिनलाई ध्यानमा राखेर अब अहिले it's too early to say यो तहमा जान खोज्नुभयो उहाँ भनेर, तर कतै उहाँले आज जुन छिमेकीसँग सीमा समस्या छ भनेका छौँ त्यही छिमेकीले रिझाउनका निम्ति त्यो बोल्नु भएन। 372 वर्ग किलोमिटर क्षेत्र पनि हामीले होइन अब त्यो ठिकै छ, उसले भोकाधिकार उहिलेदेखि गरेकै हो,
के आवश्यकताका लागि, के क्षतिपूर्ति परिपूरणका लागि?
के गरेकै हो, त्यही त हो, त्यही प्रश्न छ त। अब आज हामीले सोध्नु प्रश्न नै यो प्रधानमन्त्रीलाई। हामीले त उहाँलाई चाहिँ जनताले उहाँलाई मत दिएको त होइन, एउटा चाहिँ नि देशका निम्ति, देशको गभर्नेन्सका निम्ति, त्यो भन्ने गर्दा गभर्नेन्सभित्र त वैदेशिक सम्बन्ध पनि पर्छ होला, त्यसका निम्ति पनि थियो होला नि त। आज उहाँले के गरिदिनु भयो भन्दा चाहिँ यस्तो गम्भीर विषय उठाइदिनु भयो र त्यहाँ पनि यस्तो होइन ब्लन्डर, डिप्लोमेटिक ब्लन्डर गर्नुभयो कि अब उहाँले जहाँ जाँदा पनि यो प्रश्नले उहाँलाई लखेटिरहने नै भयो। तर मलाई पनि एउटा नागरिकको हैसियतले म यस्तो देशको प्रधानमन्त्रीको होइन नागरिक छु कि मेरो प्रधानमन्त्री स्वयं भन्छ कि हामीले छिमेकीको सीमा मिच्यौँ, जो छिमेकीले भन्दैन।
अब यहाँनिर गोपाल सर, कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 5 दिने भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यो पनि सत्तारूढ भाजपाको निमन्त्रणामा, पार्टीको निमन्त्रणामा। यद्यपि त्यसको जुन बाहिर आइरहेको छ त्यो विषय चाहिँ त्यति नराम्रो विषय छैन कि दुईवटा पार्टी बिचको एक किसिमको सम्बन्ध विस्तार र मजबुतीको लागि अरू पार्टीहरूले पनि त्यो गरेका छन् अन्तर्राष्ट्रिय रूपमा। रवि लामिछानेको भारत भ्रमण हुँदै गर्दा र त्यो तोक्नुभन्दा केही समय अगाडि केही सञ्चार माध्यम सञ्चारकर्मीहरूले केही विषयहरूमा धेरै नेपाली र इन्डियन डिप्लोमेट्स र एक्सपर्टहरूको कोट अनकोट अभिव्यक्तिलाई लिएर समाचार तयार पार्नु भएको छ। त्यसको परिप्रेक्ष्यमा बालेन्द्र शाह रवि लामिछानेको भारत भ्रमणलाई लिएर अलिकति सशङ्कित हुनुहुन्थ्यो। ती समाचार कमेन्टहरूका आधारमा, भएका चर्चाहरूको आधारमा भारतीय विदेश सचिव मिस्त्री नेपाल आउने अन्तिम समयमा उहाँको भ्रमण रोकियो, प्रधानमन्त्रीले भेट नदिने भन्ने विषयमा। यसलाई नेपाली सार्वभौम सत्ताका हामी नागरिकका हिसाबले त्यसलाई कतिपयले पोजिटिभ रूपमा पनि लिए। अमेरिकी उच्च तहको प्रतिनिधिहरू आउँदाखेरि उहाँले भेट्नु भएन, त्यही स्तरको मान्छेलाई मात्रै भेट्छु भन्नुभयो, त्यसलाई पनि हामीले ओके यो ठिक हो भन्यौँ। तर आज उहाँ त्यो अडान लिएको प्रधानमन्त्रीको खुट्टा, कुर्सीका खुट्टाहरू कमजोर हुँदै थिए, त्यसकारण उहाँले यसलाई यो अभिव्यक्ति हिजो संसदमा बिना कुनै प्लान, बिना कुनै कार्यसूची हात उठाएर संसदको नेताले समय मागेर संसदमा बोल्नुभयो। त्यो तारसँग जोड्न मिल्छ कि मिल्दैन, या यसरी जोडियो भने अलि बढी अतिरञ्जनापूर्ण हुन्छ?
तपाईँले भनेको पहिलो पार्ट ठिक छ। आज हामीले हेरेको के हो भने यो सरकारलाई हामीले मुद्दाका आधारमा समर्थन गरौँ भने नि हो। सरकारलाई हामी ब्ल्याङ्केट समर्थन विरोध नगरौँ, त्यो समय अब छैन। हिजो हामीले धेरै गऱ्यौँ, धेरै अस्थिरतामा हामी त्यो कारणले देश फस्यो। अस्थिरताका कारणले हाम्रो पोलिसी पनि इन्कन्सिस्टेन्सीहरू भए, छिमेकीका सम्बन्ध पनि अस्थिरै भए। त्यही भएर आज यस्तो म्यान्डेट छ, यङ प्रधानमन्त्री हुनुहुन्छ, यङ टिम छ, यङ सांसदहरू छन्, क्याबिनेट पनि तुलनात्मक रूपमा यङ छ भनेपछि त कमसेकम पनि यो सरकारलाई हाम्रो समर्थन, पुराना पार्टी स्थापित पार्टी जो जे जे भनौँ, हामी विशेष जो जे भन्यौँ, हामीले के भन्यौँ भने हामी तिमीलाई मुद्दाका आधारमा समर्थन र विरोध गर्छौँ, त्यो चाहिँ सही विषय हो। राम्रो गर्छौँ, समर्थन गर्छौँ। अघि तपाईँले जे भन्नुभयो, म पनि एउटा कूटनीतिको विद्यार्थीको हैसियतले तपाईँलाई के भन्छु भने हिजो हाम्रो प्रधानमन्त्रीले कुनै देशको राजदूत सरको मान्छेलाई म सिधै भेट्दिनँ भन्नु मलाई त्यो ठिकै लागेको छ अभ्यासका दृष्टिकोणले। हिजो हामीले गर्न सकेनौँ अथवा पुराना पार्टीले गर्न सकेनन् होला, त्यो ठिकै आरम्भ गरे हो। उहाँले राजदूतहरूलाई सामूहिक रूपमा भेट्नुभयो, त्यो पनि ठिक छ। यद्यपि राजदूतलाई बेग्ला बेग्लै पनि भेट्नुपर्छ, किनभने मुद्दाले त्यो भेट्ने नभेट्ने निर्धारण गर्छ मुद्दाले है, निकटताले होइन, मुद्दाले।
निकटता र घनिष्ठता भन्ने शब्द हुन्छ।
जब मुद्दा गहन हुन्छ भने त्यो स्वाभाविक रूपमा कार्यकारी प्रमुखसँग संवाद गर्नै पर्छ एम्बेसडरले, त्यो दुनियाँमा हुने अभ्यास हो, उहाँले त्यसलाई रिजेक्ट गर्न मिल्दैन। तर त्यसलाई पनि हामीले के ठान्यौँ भने आरम्भ ठिक छ भन्यौँ। त्यस पछाडि उहाँले कतिपय होइन स्पेसल इन्भोयका नाममा आउनेहरू जो स्पेसल नेपालका निम्ति कुनै मुद्दामा आएको थियो भने पनि उहाँले भेट्नु पर्थ्यो, तर त्यो नेपालका निम्ति पनि थिएन, अमेरिकाको भन्दैमा भेट्नुपर्छ भन्ने पनि थिएन। त्यसैले त्यस अर्थमा पनि उहाँले ल्याएको अडानलाई हामीले मानेकै हो। त्यो मान्दै गर्दा यहाँ आज आइसक्दा हामीले अडान मुद्दाकै विषय उठाएको। अहिले हामीले बालेन शाहको अनुहार हेरेर भनेको विषय होइन, राजसभा पार्टीको नामका विषयले हेरेर भनेको होइन, घन्टीका कारणले भने होइन, मुद्दाका कारणले नि। यति गम्भीर मुद्दामा उहाँले जब उठाउनु, अब मलाई एउटा प्रश्न मेरो के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि धारणा यही हो त। त्यसो भए बालेन्द्र शाह त राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो, वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, के राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँको यो धारणालाई सेयर गर्छ? यदि यही नेपालले भारतको सीमा मिचेको छ भन्ने उहाँका सांसदले त टेबल बजार्नु भएको छ, समर्थन गर्नु भएको छ, के त्यही भन्न खोज्या हो?
संसदमा उहाँका पार्टीका सांसदलाई ढ्यामट्याम त गरे, फेरि
त्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि गम्भीर प्रश्न हामीले उठाउनुपर्छ, सोध्नुपर्छ पार्टीको धारणा के हो। सरकारको तर्फबाट प्रधानमन्त्रीले बोलेको कुरा परराष्ट्र मन्त्रालयले सच्याउन खोज्यो, सच्याउने कुरै भएन, ब्लन्डर छ, अब पार्टीले बोल्नु पर्यो। अब मैले तपाईँलाई किन अब अर्को कुरा तपाईँले जहाँसम्म रवि लामिछानेको भारत भ्रमणको विषय छ, मलाई कस्तो लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री अब सभापति रवि लामिछाने हुनुभयो, तर उहाँहरू दुईजनाको बिचमा संवाद भएको म देख्दिनँ। होइन, अहिले यो मैले यसो भन्दा उहाँले होइन हाम्रो भयङ्कर राम्रो छ सम्बन्ध त भन्नुहुन्छ, उहाँले भन्नु पनि भएको छ, त्यो हो भने त गजब भयो।
रविले भन्नुभयो, यद्यपि बालेनले भन्नुभएको छैन।
राम्रो सम्बन्धको प्रमाण चाहिँ के संसदको रोस्टरमा प्रधानमन्त्रीले बोलेको कुराको हो कि राम्रो सम्बन्ध अथवा भयङ्कर देशमा के गर्छु भन्ने सम्बन्धको मेनिफेस्ट चाहिँ प्रधानमन्त्रीले संसदमा उभिएर यो बोल्ने कुरा हो, यो कन्टेन्ट हो, यो कन्टेन्ट हो भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि चाहिएको छैन। यस्तो कन्टेन्ट बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी र त्यही चाहिँ नि यसलाई समर्थन गर्ने सभापति रवि लामिछाने र त्यसैले वरिष्ठ नानी मानेको वरिष्ठ नेता प्रधानमन्त्री बन्ने कुरा हामीलाई स्वीकार्य छैन। किन म नागरिकको हैसियतले भनिरहेको छु, मलाई कुनै आग्रह पाउनु छ। अघि मैले मुद्दाको आधारमा समर्थन मैले भने राजदूतमा खुला प्रतिस्पर्धा भन्दै गर्दा हामीले स्वागत गरे हो। मैले त स्वयं चाहिँ होइन परराष्ट्र मन्त्री शिशिर खनाललाई फोनै गरेर भने राम्रो आरम्भ गर्नु, किनभने राजदूतमा आजका दिनमा दलहरूले हिजो म पनि कुनै दलसँग आबद्ध थिएँ, त्यो दलहरूले हिजो चाहिँ आफ्ना मान्छे राखेकै हुन्, योग्य मान्छे छानेनन्, मेरिट हेरेनन्, तपाईँहरूले मेरिट गर्न खोज्नु भएको छ, तर ट्रान्सपरेन्सी मेन्टेन चाहिँ गर्नु होला भनेर भनेको छु। भनेको त हामी मुद्दामा हेर्छौँ नि त, मुद्दामा समर्थन विरोध गर्छौँ। मोफा मित्र लिएर आउनु हामीले मान्यौँ। आज हिजो मान्छेको आज लासहरूको अवस्था कस्तो छ, बेहाल छ, मान्छे मरेको हप्ता दिन पनि लास 10 दिनसम्म लास आउँदैन, त्यो त्यस्तो बनाउनु भयो त्यो पनि ठिक छ, हामी मान्यौँ नि त। जब यो सबै कुरा मानेछौँ भने आज मुद्दाको आधारमा हामीले भन्ने हो। अहिले हामीले यो सरकारले त मलाई नै व्यक्ति रूपमा भन्नुहुन्छ भने त यो सरकारले फुल टर्म खानुपर्छ, 5 वर्ष बजेट ल्याउनु भएको छ, बजेट कार्यान्वयन गरेर देखाउनुपर्छ। तर जब यत्रो विषयमा हामी समर्थन गरिरहेको छौँ, यत्रो ब्याकअप छ जनताको, अनि यसको दुरुपयोग गर्ने यो तहको चाहिँ नि तपाईँको चाहिँ नि होइन राष्ट्रियतासँग खेलबाड गर्ने विषय हो त यो,
अब यहाँनिर नेपाल र भारत बिचको यो बोर्डर डिस्प्युट या प्रधानमन्त्रीकै शब्दमा सीमा मिचिएको विषयमा चाहिँ इङ्ल्यान्डलाई पनि साक्षी राख्नुपर्छ या यो त्रिदेशीय खालको उहाँले त्यो सेन्समा कुरा गर्नुभएको छ, त्यो सम्भव छ मान्छ इन्डियाले?
होइन। यो पनि गलत हो। फेरि तपाईँको तेस्रो देशलाई तपाईँका दुई द्विपक्षीय विवादमा समाधानका निम्ति यदि तपाईँले सहजीकरणको निम्ति आग्रह गर्ने हो भने कुन बेला गर्ने भन्ने प्रश्न आउँछ। आज कतिसम्म समस्या छ आजका दिनमा हामीले भारत र नेपालको बिचमा अघि मैले भनेको जुन विवादित विषय छ, टेरिटोरियल डिस्प्युटको विषय छ, कतै कहीँ हामीले संवाद त्यही विषयमा प्रवेश गरेर वार्तै गरेका छैनौँ। जब तपाईँ र म हाम्रो मेन मुद्दामा प्रवेशै गरेका छैनौँ भने तपाईँ सिधै तेस्रो देशलाई चाहिनेसँग पनि पहल गर्छु भन्नुको के मिनिङ रहन्छ र? त्यो भन्ने विषय हो। यो विषय के भारतले स्वीकार गर्छ? तर मैले अघि भने यो त यो कस्तो भयो भने एकातिर भनेको छ, हुँदै नहुने कुरा बोलेको छ, त्यसलाई चाहिँ भारतको तर्फबाट अब यसो हेर्दा भारत सरकारको प्रतिनिधित्व भन्ने, तर भारत नेपाल बुझ्ने भारतीय आफूलाई ठान्नेहरूले त बडा स्वागत गरे, पहिलोपल्ट स्वागतै गरेका छन्। जब दोस्रो पल्ट आउँछ अनि उहाँहरूले यसको विरोध गर्नुभएको छ।
र म यहीमै नेपालका विषयमा लेख्ने कुनै बेला नेपालको पोलिटिक्सको इन्टरपार्टसम्म गएर काम गर्ने प्रोफेसर एसडी मुन्नीको एउटा पोस्ट हेरेको थिएँ कि PM Balen Shah deserve congratulation for accepting boldly that Nepal-India border issue is not a one side. Nepal is sitting on India territory in Susta resulting from the change in the course of the river भन्ने उहाँले चाहिँ भन्नुभएको छ। भनेपछि हामीले त इन्डियनहरूलाई या काउन्टर पार्टलाई यति ठुलो मसला दियौँ कि भोलिका दिनमा हामी त कमजोर पार्टबाट चाहिँ नेगोसिएसनमा जानुपर्ने स्थिति प्रधानमन्त्रीका कारण उत्पन्न भएन।
हो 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 है। अघि मैले भनेपछि त आयो, तपाईँले यही पनि यही एस्टिमेटको पनि कति कसैले लेखाएको छ हेर्नु न।
राइट
हाम्रो प्रधानमन्त्री भन्छ मिचेको, ऊ भन्छ सिटिङ भनेको छ, भनेको त्यो त्यहाँ सीमामा होइन कहिलेकाहीँ नदीको कोषका कारणले तलमाथि हुन्छ भन्ने सामान्य ढङ्गले उसले बोलेको छ।
राइट,
यही एस्टिमेटलाई सुन्नलाई भोलि कति ठाउँमा नेपालले मिच्यो भने उसले पनि जवाब दिन सक्दैन। कुनै इन्डियन कागजहरूमा आज कुनै पनि नेपाल भारत सम्बन्ध बुझ्ने भारतीयले नेपाली सम्बन्ध सीमा मिचेको कुरा कहीँ देखाउन सक्नुहुन्न। तर यो विषयमा अब हामीले धेरै बहस गरेकै छौँ। अहिले हामीले कुराकानी गरेर फेरि गऱ्यौँ। जस्तो एउटा कुरा तपाईँलाई भन्नु, आज प्रधानमन्त्रीले बोलेको कुरा इङ्ल्यान्डलाई चाहिँ हामी पनि आग्रह गर्छौँ अथवा इङ्ल्यान्डलाई हामी कुराकानी गरिरहेको छौँ भने दुईवटा कुरा यहाँ पनि गल्ती छ प्रधानमन्त्री, गम्भीर गल्ती छ। पहिलो चाहिँ उहाँले भारतसँग कहिले नेपालले चाहिँ यो विषयमा प्रमाण राखेर हिस्टोरिकल म्याप डकुमेन्ट राखेर कहिले हामीले बाइलेटरल मिटिङ गऱ्यौँ, टेबल टक गऱ्यौँ, आजसम्म गरेकै छैनौँ। आजसम्म जहाँ भर्भर कुरा मात्रै भयो हाम्रो। हामीले बोल्यौँ, इन्डियाको तर्फबाट त्यहाँको परराष्ट्र मन्त्रालयले जवाब दियो, त्यतिमै सीमित छ। कहिले पनि यो विषयमा केन्द्रित भएर हामीले समाधान गरेकै छैनौँ। जब जब हामीले इपिजी बनायौँ, इपिजीको रिपोर्टमा के कुराहरू थिए त्यो पनि भारतले स्वीकार गरेन, लिएर मानेन।
कारण त यही हो नि त फेरि, होइन, डिस्प्युट नै हो नि।
यही कारण त यही हो, डिस्प्युटकै विषय छ, त्यो पनि गरेन। एउटा विषय यो भयो। अर्को विषय तपाईँको भारतले नेपालको र नेपाल र भारतको द्विपक्षीय सम्बन्ध, द्विपक्षीय मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न चाहन्छ। अलिकति पनि भारत बुझ्ने प्रधानमन्त्रीले अथवा होइन पार्टीले नेताले यस्तो कुरा बोल्छ,
जब कि पाकिस्तान र इन्डियाको बिचमा त्यत्रो द्वन्द्व छ जम्मू काश्मीरलाई लिएर,
त्यत्रो हुँदा त उसले अर्को विषय काहीँ प्रवेश गर्न दिँदैन र हाम्रो बाहिर
युएनको कन्भेन्सनमा बोल्दाखेरि त उसले त्यसलाई यति धेरै ठुलो शब्दले उसले लाउडली काउन्टर गर्छ।
गर्छ हो, हामी आफै मिलाउँछौँ, हाम्रो देशको द्विपक्षीय समस्या भनेर बारम्बार स्टेटमेन्ट दिएको हामीले देखेका छौँ।
जुन विषयमा तपाईँ संवादै गर्नु भएको छैन भारतसँग, जुन भारतले पनि तयार छौँ भनेर लेखेकै छ, तयार छौँ भनेर बारम्बार भनेको छ कि यो समस्या खास गरी लिपुलेख लिम्पियाधुरा कालापानीको समस्यामा हामी कूटनीतिक संवाद गर्न तयार छौँ भनेर भारततर्फबाट रेस्पोन्स आइराखेकै छ। अनि हामीले के भन्यो भन्दा हाम्रो तर्फबाट प्रमाण राखेर बस्छौँ भन्ने कुरामा हामीले चाहिँ नि त्यसको मिति तय गरेर हामी संवादै गरेका छैनौँ भनेपछि अब सिधै तपाईँले यो विषयमा प्रवेश नगरी तपाईँ कहाँ प्रवेश गर्नु भन्दा इङ्ल्यान्डसँग पुग्नुभयो। अनि यसको बेसिस चाहिँ के त? अब दुनियाँमा फेरि के हुन्छ, राष्ट्रहरू बन्ने क्रम हुन्छ एउटा। नेसन स्टेटको के हुन्छ भने हिजो चाहिँ कोलोनियल भएको बेला होइन, स्वतन्त्र भइसकेपछि सबै दायित्व स्वतन्त्र राष्ट्रले लिने हो। त्यो लिगेसी, त्यो कोलोनियल लिगेसी बोक्दैन क्या कसैले पनि।
उहाँ त 1947 अगाडि पुग्नु भएको प्रधानमन्त्री होइन,
अगाडि उता सुगौली सन्धि 1816 को सुगौली सन्धि अगाडितिर पुगेर उहाँले चाहिँ कुरा गर्न थाल्नु भएको छ। हामीले के भन्यौँ भने फाइन, त्यो काली नदी पूर्व त हाम्रै हो भनेर त, महाकाली पूर्व त हाम्रै हो भनेर त लेखेकै छ त, त्यो त प्रमाण हामीसँग छ त, त्यहाँ त हामी कहाँ प्रवेशै गर्नु परेन, नक्सा जारी गरिसक्यौँ।
हामीले नक्सै जारी गरिसक्यौँ।
आज भारतलाई पनि यो टेबल टकमा बस्न किन गाह्रो भएको छ भने भारतभन्दा हामीसँग प्रमाण स्ट्रङ बलियो हामीसँग छ। त्यो टेरिटोरी 372 वर्ग किलोमिटर नेपाल भन्ने त स्थापित छ। भारतलाई भोलि बसमा बस्दै गर्दा चाहिँ नेपालको टेरिटोरी हो भन्ने कुरो प्रमाणित हुन्छ भनेर भारत बस्न मानेको छैन। तर त्यो नमान्दा पनि त नमानेको कुरा पनि त कसरी जाहेर हुनु पर्यो, सार्वजनिक हुनु पर्यो भने संवाद धेरै राउन्ड भएर कुरा नमिलेको हुनु पर्यो। नमिलेपछि तिमीहरूसँग संवाद मिलेन, त्यस कारणले हामी अन्तर्राष्ट्रियकरण गर्न चाहन्छौँ। अन्तर्राष्ट्रियकरण गर्दा सबभन्दा सजिलो हामीलाई ब्रिटिस इन्डियासँग, ब्रिटिससँग हुन्छ, किनभने कुनै बेला ब्रिटिस इन्डियाको जमिन त्यही बेला हामीले सम्झौता गरेर विषय भन्न त सक्नु पऱ्यो, त्यो भन्न पाइयो नि त।
यसको अर्थ प्रधानमन्त्री बालेन्द्र शाहले यो बीचमा नेपाल र भारतले यो टेरिटोरी डिस्प्युटको विषयमा, सीमा विवादको विषयमा यति धेरै छलफल गरे, यति लामो समयसम्म छलफल भयो, यो सहमतिमा पुग्न सकेन भनेर उहाँले इन्डाइरेक्टली इङ्ल्यान्ड भन्नुभएको छ। यद्यपि इङ्ल्यान्ड भन्ने राष्ट्र अहिले यो विश्व मानचित्रमा छैन भनिँदैन होइन, त्यो प्र्याक्टिसै छैन, त्यो एउटा त्यहाँको किङलाई प्रयोग गर्ने शब्दावली मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, छैन भनिँदैन त्यो। हो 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 हो,
त्यो अर्थमा उहाँले त्यहाँ तानेर पुर्याइदिनु पनि दुई देशीय छिमेकीको हिसाबले, मित्र राष्ट्रको हिसाबले चाहिँ यसलाई अलि बढी अतिरञ्जनापूर्ण तरिकाले व्याख्या गर्न खोजियो भनेर इन्डियाले बुझ्दा त्यसले पनि त साह्रो गाह्रो त पार्ने होला होइन?
मैले अघि नै भने नि दुइटै कुराले पार्छ। अहिले केही इन्डियन प्रोफेसरहरूले भोलि कसै सरकारकै मान्छेलाई पनि संवादमा बस्दा तपाईँकै प्रधानमन्त्रीले भूमि मिचेको भनेर भन्नु त सजिलो त होला, तर लङ टर्ममा यसले इन्डियालाई पनि हानि गर्छ, किनभने यो त भोलि खोज्नु पऱ्यो नि त। अब इन्डियाले पनि खोज्नु पऱ्यो, नेपालले पनि खोज्नु पऱ्यो, कहाँ कहाँ जमिन मिचेको छ भनेर अब दुइटै देशले एउटा फेरि कमिटी बनाउनु पर्ने जमिन मिचेको खोज्नलाई भनेको, खास गरी उहाँ प्रधानमन्त्रीले भनेअनुसारको होइन, यताको त स्थापितै छँदैछ, जो विवादित भनेर हामीले भनेको दुइटैको क्लेम काउन्टर क्लेम छँदैछ होइन। तपाईँको स्वीकार नै गर्नु अब एउटा।
त्यो त इन्डियाले स्वीकार्नै सक्दैन नि होइन? इङ्ल्यान्डको
अब अर्को कुरा इङ्ल्यान्डको कुरामा तपाईँले इन्डियाको सन्दर्भमा त्यही त मैले यो तेस्रो देशलाई द्विपक्षीय विवादको विषयमा समुदायबाट प्रवेश गराउने कतिखेर भन्ने विषय त तपाईँले यति धेरै संवाद गरेको हुनु पर्यो, संवादलाई तपाईँले युनिल्याटरली नमानेको हुनु पर्यो। इन्डियाले नमानेको बेला तपाईँले बल्ल अनि यो अन्तर्राष्ट्रिय अदालतमा जान्छु अथवा अन्तर्राष्ट्रिय विषयमा बहस गराउँछु अथवा युएनमा जान्छु भन्न पाउनु।
राइट
जस्तो बेला बेला यो बहस आएकै हो नेपालमा होइन, नेपालमा इन्डियाले मान्दैन मान्दैन भन्ने हाइपोथेटिकल कुरा गरेर पहिले प्रि अकुपाइड माइन्ड बनाएर होइन कि पहिला डिप्लोमेटिक टेबलमा बसेर विथ एभिडेन्स संवाद गरेर सबै गरेर हाम्रो यो छ भनेर राउन्ड अप डिस्कसन भइसकेपछि पनि भारतले चाहिँ अब मान्दैन अथवा मानेन भने हामीले अन्तर्राष्ट्रियकरण गर्ने नै हो। बेलायत अथवा युनाइटेड किङडम बेलायत होइन, उहाँले इङ्ल्यान्ड भन्नुभयो, बेलायतलाई भोलि हामी यो विषयमा चाहिँ आउनुभन्दा पनि हामीसँग एउटा त्यो एउटा खालको अलिकति लजिकल चाहिँ अरूभन्दा त्यो देखिन्छ भन्नुसम्म त पाइयो, तर त्यो विषय पनि आज होइन, त्यसको लागि बस्नु लाग्न सक्छ, किनभने यो विषय आजै होइन आजै भोलि समाधान भइहाल्ने विषय हो भने एउटा कुरा। अर्को कुरा एउटा कुरा तपाईँ भन्नुहोस्, कस्तो प्रधानमन्त्री हाम्रो भने जुन आजका दिनसम्म काहीँ कति सार्वजनिक छैन, एकैचोटि संसदको टेबलमा बाहिर संसदको गोष्ठमा उभिएर बेलायतसँग मेरो कुराकानी, इङ्ल्यान्डसँग मेरो कुराकानी भइरहेछ भन्नुहुन्छ भने ट्रान्सपरेन्सी कहाँ गयो त? के कुरा गर्नुभयो त प्रधानमन्त्रीले? राष्ट्रको प्रधानमन्त्रीले बेलायत सरकारसँग गर्ने कुरा जनता थाहा पाउनु पर्दैन? हिजो किन भन्नु भएन? उहाँले प्रधानमन्त्रीले कुरा गरेको कुरा कहाँ प्रमाणित छ, कहाँ रेकर्ड छ त? प्रधानमन्त्रीले खुसुखुसु कुरा गरेको कुरा राष्ट्र जान्दछ, बुझ्छ कि उहाँले भन्नु पर्यो कि कतिपय विषय यस्ता हुन्छन् मैले चाहिँ भित्रभित्रै मिलाउन लागेको छु त्यो भन्दिनँ भन्नु पऱ्यो उहाँले, कि त त्यो भनाइ हुनु पऱ्यो, त्यो पोलिसी उहाँले सार्वजनिक गरे हुनु पऱ्यो। होइन भने अर्को गम्भीर प्रश्न छ, बेलायतसँग अथवा उहाँले त इङ्ल्यान्ड भन्नुभएको छ, त्यो इङ्ल्यान्डसँग उहाँले संवाद कहिले गर्नुभयो?
राइट
इङ्ल्यान्ड भने को? नेपाल स्थित राजदूतलाई बोलाएर कुरा गर्नुभएको हो कि त्यो पनि सामूहिक मात्रै भेट्नु भएको छ?
राइट
उहाँले बेला बेला भेटेको भए त्यो बेला भेटेको किन आएन?
या कुनै विशेष इन्भोइससँग भेट्नु भएको छ कि?
विशेष इन्भेस्टसँग भेट्नुभयो कि होइन? नेपालको दूतावास प्रयोग गरेर उहाँले चाहिँ बेलायतसँग कुरा गर्नुभयो गएको भए कसलाई गर्नुभयो?
त्यो कुरा जनताले थाहा पाउनुपर्छ। आज उहाँले भन्नुभएको छ, त्यो भोलि आउनुपर्छ। होइन भने यस्तै कुरा उहाँले भन्ने जान थाल्नुभयो भने त के हुन्छ नि, हामीले उहाँलाई जे पनि भन्ने, उहाँलाई मन लागेको कुरा भन्ने हो। उहाँलाई कुनै कुनै पोलिटिकल फ्रेमिङ गर्न मन लाग्यो उहाँलाई राजनीतिले कतैतिर लान छ, रहर छ उहाँलाई, कहीँ कतै उहाँलाई चाहिने होइन डिप्लोमेटिक रिस्क, डिप्लोमेटिक खेल्छ एक किसिमले चाहिँ ग्याम्बल खेल्न मन छ भने उहाँले त्यो ग्याम्बल खेल्न पाउनुहुन्न कि उहाँलाई मन लाग्यो पाउने हो।
ग्याम्बलिङ।
बालेन्द्र शाहलाई हामीले प्रधानमन्त्री माने हो नि, जनताले भोट दिएर जिता हो नि त, जनताको भोट दुरुपयोग गर्ने अधिकार उहाँलाई छैन
अब यसको यो अभिव्यक्तिको कूटनीतिक गाम्भीर्यता र असरको हिसाबले चाहिँ कहाँसम्म पुग्न सक्छ?
होइन। अब यसको भोलि पर्सि देखिन्छ, मलाई आजैदेखि देखिन्छ। अब हाम्रो उहाँकै आजदेखि भनेको रवि लामिछाने चाहिँ त अब सभापति, सत्तारूढ पार्टीको सभापति हो, 182 सिटको सभापति हो होइन, संसदमा सबैभन्दा ठुलो मत छ।
आजदेखि भन्नाले बालेनलाई प्रधानमन्त्री बनाउने नै हो भनेर बुझ्नु पर्यो नि त।
उहाँले प्रधानमन्त्री बनाउने, उहाँ नै प्रधानमन्त्री बनाउने। अब उहाँसँग त स्वाभाविक रूपमा भारतमा त विभिन्न च्यानल संवादमा ठाउँमा संवाद गर्नुहुन्छ। उहाँलाई भाजपाले निम्ति दियो पार्टी पार्टी त्यो प्रोटोकल मिलाउनका निम्ति, तर खास चाहिँ उहाँलाई त सरकार होइन बडकै निम्ति एक किसिमले भन्दा निम्ता छ।
ओके, निम्ता, एक्सटर्नल एफेयर्सको निम्ता छ।
भन्दाखेरि उहाँले कसलाई भेट्नुहुन्छ भन्दा प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुहुन्छ, मैले बुझेसम्म परराष्ट्र मन्त्रीलाई भेट्नुहुन्छ, त्यहाँको विदेश मन्त्रीलाई भेट्नुहुन्छ, उहाँले अजित डोभाल सल्लाहकारलाई भेट्नु होला, एनएसएलाई भेट्नुहुन्छ, फरेन सेक्रेटरी भेट्नुहुन्छ, उहाँले चाहिँ भाजपाको अध्यक्ष अथवा भाजपाको हाई ऱ्याङ्कलाई भेट्नुहुन्छ, उहाँले अब अरूलाई कतिलाई भेट्नुहुन्छ मलाई थाहा छ। यी मान्छेलाई भेट्दाखेरि के विषय कुरा गर्नुहुन्छ भन्दाखेरि अब त ठ्याक्कै तपाईँले यी विषयमा कुरा गर्न जाने सत्तारूढ पार्टीको सभापतिले स्वयं सभापति नै कमजोर भइहाल्यो नि। सभापति यति कमजोर फाउन्डेसनमा भारत भ्रमण जानुभयो होइन, थाहा छैन उहाँहरूले प्लानै गरेर हो कि थाहा छैन होइन, भारत रिजाउनका निम्ति भए त फेरि उहाँहरूको कुरा भयो होइन। त तिमी तैँले प्रधानमन्त्री त्यहाँ तपाईँ यसो बोलिदिनुहोस्, म जाँदै गर्दा बडा राम्रो मैले रेड कार्पेट स्वागत पाउँछु मैले भनेर यदि रवि लामिछाने सल्लाह गरेर बोलेको भए त्यो चाहिँ नि फेरि अब उहाँहरूको विषय हो। यो तहको चाहिँ नि होइन यो ग्याम्बल किन गर्नुभयो राष्ट्रियतासँग एउटा विषय होला। तर मलाई लाग्छ रवि लामिछाने ठाउँ ठाउँमा जाँदा उहाँ फेस गर्नुपर्छ। यो रवि लामिछाने मात्रै होइन, सरकारको हरेक प्रधानमन्त्री चाहिँ नि होइन अथोरिटी जाँदाखेरि फेस गर्नुपर्ने विषय हो। भोलि बेला जाँदा पनि गर्नुपर्छ, उहाँ चाहिँ भारत जाँदा पनि, भारत बेला जाँदा मात्रै होइन, अब चिन जाँदा पनि गर्नुपर्छ। तपाईँ एउटा कुरा, तपाईँ सिम्पल एउटा कुरा हेर्नुहोस्, लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा समस्या समाधान गर्न मैले इङ्ल्यान्डसँग कुरा गरेँ भन्दै गर्दा चिनको रेस्पोन्स के होला होइन, जो हामीले ट्राइलेटरल जङ्सन पोइन्ट उनीहरूले त अझ हाम्रो जमिनै होइन भनेर चिन र भारतले सहमति गरिसकेको विषय छ। जुन विषयमा नेपालको जमिनै होइन भनेर दुईवटा देश सहमति गर्छन्, त्यो विषयमा को समाधान गर्न म बेलायतसँग चाहिँ पुग्दैछु भन्दाखेरि त भोलि चिनको दृष्टिकोण के होला, भोलि भारतको दृष्टिकोण के होला, भारतको हामीले कुरा गरिसक्यौँ भन्दाखेरि त ठाउँ ठाउँमा तपाईँले यो विषय फेस गर्नुपर्छ। अब र यसका कारणले एउटा त यो विषय प्रत्यक्ष संवादमा आउँदा यो विषयमा तपाईँ चुक्नु भइहाल्यो, तपाईँको नेगोसिएसन सबै कमजोर भइ नै हाल्यो। सँगसँगै तपाईँले यो विषयले असर पार्ने अरू धेरै विषय अथवा ओभरअल द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सम्बन्ध नै अब हाम्रो सङ्कटमा पर्ने खतरा मैले देख्छु
कतिपय पूर्व सचिवहरूले पनि केही समय 2073मा एउटा राष्ट्रिय दैनिकले लेखेको समाचारलाई रिपोस्ट गरिरहनु भएको छ कि विवाद, टेरिटोरीको विवाद चाहिँ दुवैतिर छ भन्ने खालको, त्यो उहाँहरूको बुझाइ हो कि अलिकति उहाँहरूको मानसिक स्थितिमा आएको परिवर्तन हो?
होइन। मलाई चाहिँ उहाँहरूलाई हिजोका नेता, हिजोका दल अथवा हिजोका अथोरिटीको अनुहार मन नपरेको, जे कुरा उहाँले गरे पनि मन नपरेको हुनसक्छ, त्यसमा पनि माने ठिक छ, पाइन्छ त्यो गर्नु। तर यस्तो नागरिक पनि हुनु भएन कि आज हामीले जो सरकार, जो नेता, जो दल भनेर भनेका छौँ उहाँले गरेको गल्ती कुरामा पनि गल्ती छ भने पनि त्यो सही नै छ भन्ने तहमा त्यति साह्रो होइन बुद्धि विलास त्यो ढङ्गले गर्नु भएन, जसकै कारणले भोलि राष्ट्र सङ्कटमा परोस्। व्यक्तिको मात्रै प्रश्न भएन नि त, व्यक्तिको प्रश्न भए त ल एउटा व्यक्ति सङ्कटमा पर्छ भन्ने हुन्थ्यो। यदि स्वयं प्रधानमन्त्रीले बारम्बार भने मैले सुनेको छु, अझ खास गरी अरूतिर चाहिँ म क्रमभङ्ग गर्छु भन्ने आउँछ, तर राजदूतसँग बस्दा उहाँले के भन्नु भएको छ तपाईँलाई पनि याद छ भने त्यो 17 जनासँग र पछि युकोसँग बस्दा पनि उहाँले फरेन पोलिसी रिलेसन भन्ने विषय चाहिँ यो अविच्छिन्न हुन्छ, यो सरकारले हिजो गरे सरकारले गरे निरन्तरता पनि हुन्छ, यसमा नयाँ भयङ्कर नयाँ ढङ्गले जान्छ भन्ने हुँदैन भनेर बोल्नु भएको छ। त्यसलाई हामीले मान्यौँ, मैले पनि त्यसलाई बडा राम्रै कुरा गर्नुभयो प्रधानमन्त्रीले भनेको हो नि त, हामी सबैले भन्यो नि। त्यो भन्दै गर्दा मैले भने यस्तो पनि नहोस्,
That was written document है।
Written document होइन, यस्तो पनि नहोस् कि भोलि धेरै ढिलो भइसकेपछि तपाईँले त्यो महसुस गर्नुभयो भने त्यो स्पेसै रहँदैन। त्यो रहँदाखेरि चाहिँ तपाईँ राष्ट्रको रूपमा राष्ट्र, यही नेपाल राष्ट्रको रूपमा यही ढङ्गले रहन्छ रहँदैन भन्ने तहमा पनि नपुगोस्। त्यसैले मैले के भन्नु खोजेँ भने हिजो यी सचिवजीहरू अथवा हिजो चाहिने का अघि तपाईँ जो रेफरेन्स लिएर आउनुभयो आज पनि भनिराख्नु भएको छ, उहाँहरूले भनेको कुरा मलाई देखाइदिनु पऱ्यो।
आज पनि नेपाल सरकार मार्न खाइरहेछ।
बाउन्ड्री डिस्प्युट र तपाईँको चाहिँ नि होइन त्यो क्रस होल्डिङ अकुपेसन फरक भयो भन्ने कुरा उहाँहरूले बुझ्नु नै भएन। यदि उहाँले त्यो बुझ्नु बुझेको कारणले उहाँले भोलि जवाब, उहाँले पनि जवाब दिनुपर्छ। बाउन्ड्री डिस्प्युट भन्ने के सुस्ता नदी,
नेपाल राज्यले आज उहाँहरूलाई पेन्सन त दिइरहेको छ, खाइरहनु भएको छ।
एउटा कुरा निर जे सुस्ता नदीको धार परिवर्तन र सेसिया नदीको धार परिवर्तनले जे अवस्था निर्माण गर्यो त्यो बाउन्ड्री डिस्प्युट हो, उहाँले बोलाइ यही हो। यस्तो पनि बौद्धिक मान्छे, यस्तो पनि नेपाल सरकारको अथोरिटी हुन्छ? यो त गलत कुरा हो नि, यस्तो बोल्नुहुन्छ के? लिपुले धुरा लिपुले कालापानीको विषय र यो विषय एउटै हो, यस्तो गोलमाल गर्ने? तर यो विषय त्यति गम्भीर विषय छ। बालेन्द्र शाहजीले चाहिँ सिधै भन्नुभयो, अब बालेन्द्र शाहजीले सपोर्ट गर्न उहाँले जे भन्नुभएको छ भने उहाँले स्थापित, उहाँहरू पनि तान्नुहुन्छ भोलि, स्थापित गर्नु पऱ्यो नि त, यो बनाउनु पऱ्यो, प्रधानमन्त्रीले कमिटी बनाउनु पऱ्यो। ल मैले बोलिहालेँ, अब बोलेको स्थापित गर्छु मैले भनेर प्रधानमन्त्रीले एउटा कमिटी बनाएर देखाउनु पऱ्यो, नेपालले मिचेको र भनिदिनु पऱ्यो। यो क्रस होल्डिङ अथवा चाहिने तपाईँको अकुपेसन एउटा, बाउन्ड्री डिस्प्युट एउटा, यो दुईवटा कुरा के के हुन् त? पिलर कहाँ कहाँ पिलरका कारणले कहाँ कहाँ समस्या आयो, नदीका कारणले कहाँ कहाँ समस्या आयो, के नेपाल डेलिबरेटली गरे हो, नेपाल सरकारले मिच्यायो जमिन?
अब यसको निराकरण चाहिँ कसरी हुन्छ त?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले प्रधानमन्त्रीले अब फेरि रोस्टरमै उभिएर, त्यही रोस्टरमा उभिएर उहाँले तुरुन्तै आज भोलि नै गएर, हिजो मैले गल्ती बोलेँ, मैले हिजो जे बोलेँ त्यो कुरा गलत हो, म प्रधानमन्त्रीको रूपमा चाहिँ नि गल्ती महसुस गर्छु, तपाईँले मलाई क्षमा गर्नुहोस्, माफ गर्नुहोस्, मैले जानिनँ, यस्तो जान्दा यति गम्भीर विषयमा बोलेँ भनेर उहाँले भन्नु पऱ्यो। त्यसै गरेर चाहिँ त्यो संसदले उहाँलाई माफ गर्छ गर्दैन, जनताले माफ गर्छ गर्दैन, त्यो एउटा विषय र होइन भने त प्रधानमन्त्रीलाई अब नैतिक रूपमा गाह्रो छ, प्रधानमन्त्री पदमा बस्नु पनि गाह्रो छ। यो त विषय उठ्छ नि त भोलि। अब हरेक संसदमा हरेक दिन उठ्छ विषय, हरेक दिन संसदले पहिला ढ्याउटा पारेर सभामुखमा समय मागेर ल बोल्छ, प्रधानमन्त्रीज्यू हाम्रो जमिन कहाँ मिच्छ देखाइदिनु पऱ्यो, ल समय सभामुखज्यू म सभामुख मार्फत सरकारलाई भन्न चाहन्छु देखाइदिनु पऱ्यो भन्नुहुन्छ। यो क्रिया, यो विषयको प्रश्न नपारेसम्म अगाडि बढ्न सक्ने अवस्था देखिनँ मैले यो विषयमा त। अब यसो विषय भन्दै गर्दा चाहिँ होइन यस्तो भन्ने त भनिएला, हामीमाथि आरोप त लाग्ला, तर एउटा कुरा हेर्नुहोस्, यो विषय त सेटल त गर्नै पर्छ, यो स्वयं सेटल प्रधानमन्त्रीले गर्नुपर्छ।
ओके,
किनभने आजका दिनमा प्रधानमन्त्रीले कसको रिप्रेजेन्ट गर्नुहुन्छ, अघि मैले भनेको कुरा आज पनि गम्भीर छ। Whether he is representing the RSP, whether he represent the Nepali people, whether he representing त त्यो नेपाली नेसनल सेन्टिमेन्ट भन्दाखेरि त question have reason against prime minister हेर्नुहोस् अब
यो चाहिँ बजेटका विषयमा अर्थमन्त्रीले प्रधानमन्त्रीको पक्षबाट बोलिदिएको जस्तो विषय चाहिँ होइन।
होइन, बिल्कुलै भएन नि। कसैले
परराष्ट्र मन्त्री आएर परराष्ट्र मन्त्रालय स्पष्टीकरण दिँदा हुँदैन।
होइन, उहाँले बोलेर यत्रो कुरा बोल्ने अनि मेरो तर्फबाट कुनै चाहिँ मन्त्रीले गएर त्यहाँ चाहिँ क्षमा माग्छ, प्रश्न दिन्छ भन्ने विषय नै रहेन नि यहाँ त। अब मैले अघि तपाईँलाई भने नि, पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको माथि कुनै अथोरिटी छैन। प्रधानमन्त्री अन्तिम अथोरिटी, फाइनल अथोरिटी। प्रधानमन्त्रीले बोलिसकेपछि त्यो कुरा अब कसैले बोलेर त्यो कुरा खण्डित पनि हुँदैन, त्यो कुरा चाहिँ गलत पनि साबित हुँदैन। अब प्रधानमन्त्रीसँग दुईवटा दायित्व छ, दुईवटा मात्रै कुरा छ, कि त उहाँलाई प्रमाणित गर्नुपर्छ, मैले त्यहाँ बोलेको हो, मैले बोलेको कुरा एभिडेन्ससहित बोलेको हो, मसँग छ, तपाईँलाई मैले त्यहाँ भनेन तर म भन्छु भनेर भोलि फेरि आएर संसदले भन्नु पऱ्यो कि मैले हिजो मिचेको मात्रै भने, तर यो मिचेको भन्नु मसँग डकुमेन्ट्स हेर्नुहोस् भनेर पढेर सुनाउनु पऱ्यो, उहाँले बाँड्नु पऱ्यो जनतालाई, र त्यसको समाधान कसरी गर्ने पनि भन्नु पऱ्यो। त्यो भन्न सक्नु भएन भने उहाँले त्यही रोस्टरमा गएर के भन्नु पऱ्यो, फेरि सभामुख हात उठाएर गएर के भन्नु पऱ्यो भने मैले मान्य सांसदज्यूहरू, मैले हिजो जे बोलेँ गल्ती बोलेँ, मैले आवेग उत्तेजनामा म खासमा अब के थिएँ होइन, अब अहिले प्रधानमन्त्री होसमै थिएन हुन्न थियो भन्न त मिलेन हामीले, प्रधानमन्त्री त बडा होस होइन, योजनाबद्ध ढङ्गले नै हुनुहुन्छ, त्यो हामीले ठान्छौँ। त्यो भने उहाँले भन्नु पऱ्यो मैले हिजो जे जे बोलेको कुरा चाहिँ गल्ती हो है, मैले चाहिँ गल्तीले बोलेँ, कहिलेकाहीँ यस्तो हुन्छ, मानवीय त्रुटि मसँग भयो, गम्भीर विषयमा भयो, यसका धेरै खालको रिपर्कसन पर्लान्, त्यसमा तपाईँलाई मलाई माफ गरिदिनु होला, म अब भर्खर नयाँ नै छु राजनीतिमा, यस्तो हुन्छ भनेर उहाँले माफ मागेर मैले गल्ती बोलेँ, कहीँ नेपालले मिच्याएको छैन भनेर उहाँले भन्नु पऱ्यो। र लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा चाहिँ नि हामी समस्या समाधान गर्छौँ भन्ने सन्दर्भमा उहाँले के भन्ने, पहिला दोहोऱ्याउने कुरा दोहोऱ्याउनु पऱ्यो। बेलायत सङ्घको बारेमा उहाँले अब त्यो भनेको भयो, ठिक छ, त्यो कुन बिन्दुमा लान खोजेको त्यो भन्नु पऱ्यो। होइन भने त अब यो विषयले चाहिँ त यो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका नेता, हाम्रा गभर्मेन्ट अफिसियल हुँदाहुँदा यो राज्यको कुरा हो क्या, यो कुनै दलसँग जोडिएन क्या, यो सरकारसँग जोडियो। 3 करोड नेपाली जनताले भोलि के भन्ने भन्ने प्रश्न आयो नि त अब त।
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शक आउनुहुन्थ्यो गोपाल खनाल, परराष्ट्र मामिलाका जानकार। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।